बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शक वृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, वरिष्ठ सहाबी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को संगत प्राप्त भएको, इस्लामको अवस्थामा संगत प्राप्त भएको सहाबी अब्दुल्लाह इब्ने हुज़ाफा रज़ियल्लाहु ताला अन्हुको श्रेष्ठता, सहाबाहरूको श्रेष्ठता यसै कुराले स्पष्ट भइहाल्छ कि उहाँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को इस्लामको अवस्थामा इस्लाम ल्याएर ईमान राखेर नबी सल्लल्लाहु अलैहि वसल्लमको साथ र संगत उहाँलाई प्राप्त भयो, यो ठुलो कुरा हो। अब्दुल्लाह इब्न हुज़ाफा रज़ियल्लाहु ताला अन्हु यहाँ चाहिँ कुरैशी हुन्, अर्थात् मक्काबाट हुनुहुन्थ्यो। उहाँको उपनाम चाहिँ अबु हुज़ाफा वा अबु हुज़ैफा पनि भनिएको छ, अबु हुज़ैफा पनि भनिएको छ। र सुरुवातमा इस्लाम स्वीकार गर्नेहरूमध्ये यहाँ पनि एक हुन् अब्दुल्लाह इब्ने हुज़ाफा रज़ियल्लाहु अन्हु। सही बुखारीमा अब्दुल्लाह इब्ने अब्बास रज़ियल्लाहु ताला अन्हुको माध्यमले वर्णन छ, वर्णित हदीस छ। उहाँले भन्नुभयो अब्दुल्लाह इब्ने अब्बास रज़ियल्लाहु ताला अन्हुमाले कि कुरानको यो आयत या अय्युहल्लज़ीना आमनु अतिउल्लाह व अतिउर रसूल व उलिल अम्रि मिनकुम फइन तनाज़अतुम फी शैइन फरुद्दूहु इलल्लाहि वर रसूल, अन्तिम आयतसम्म यो आयत चाहिँ यहाँ अब्दुल्लाह इब्ने हुज़ाफा रज़ियल्लाहु ताला अन्हुकै विषयमा अवतरित भएको हो, जस्तो कि बुखारीमा हदिस छ। अबु राफेले भन्नुहुन्छ यहाँको विषयमा, यहाँको श्रेष्ठता, यहाँको चाहिँ महत्त्वको विषयमा भन्नुहुन्छ कि उमर रज़ियल्लाहु ताला अन्हुले रोम त्यति बेलाको सुपर पावर रोमतिर उमर रज़ियल्लाहु ताला अन्हुले चाहिँ एउटा सैनिक दल पठाउनु भयो, सहाबाहरूको योद्धाहरूको दल पठाउनु भयो। अनि त्यो दललाई चाहिँ त्यो दल पठाइएको उसमा अब्दुल्लाह बिन हुज़ाफा रज़ियल्लाहु ताला अन्हु पनि हुनुहुन्थ्यो। उहाँलाई अब्दुल्लाह बिन हुज़ाफाले लाई तिनीहरूले चाहिँ बन्दी बनाइहाले। बन्दी बनाएर अनि आफ्नो राजा कहाँ तिनीहरूले लगे र गएर राजालाई भने कि यो चाहिँ अब्दुल्लाह बिन हुज़ाफा यो नबी मुहम्मद भने कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को मुहम्मद को साथीहरूमध्ये यहाँ हुन्, अर्थात् नबीलाई यहाँले मान्नुहुन्छ। अनि राजाले उहाँलाई उपस्थित गरायो आफ्नो सामु र भन्यो कि के तपाईँ क्रिस्चियन धर्म स्वीकार गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने मैले आफ्नो आधा राजपाट मैले तपाईँलाई दिइहाल्छु। मात्र क्रिस्चियन धर्म, नस्रानी धर्म स्वीकार गर्नुभयो इस्लाम छोडेर भने तपाईँलाई मैले आधा आफ्नो राजपाट दिइहाल्नेछु। उहाँले भन्नुभयो कि यदि तपाईँले आफ्नो आधा होइन पुरै राजपाट मलाई दिइदिनुहुन्छ तैपनि मैले नबी सल्लल्लाहु अलैहि वसल्लमको यस धर्म, ल्याएको धर्म र विधि विधान अल्लाहले दिएको धर्म इस्लामलाई मैले छोड्ने छैन, एक पलको लागि मैले यो धर्मलाई छोड्दैन। त्यस राजाले भन्यो कि यदि यस्तो गर्नुहुन्छ भने अब तपाईँ कैदी बनेर आउनुभएको छ, तपाईँलाई मैले मारिदिन्छु, तपाईँको हत्या गरिदिन्छु। उहाँले भन्नुभयो तपाईँ र तपाईँको इच्छा केही छैन, हत्या गर्नु छ भने गरिदिनुहोस्, मार्नु छ भने मारिदिनुहोस्, तर मैले इस्लाम धर्म त छोड्दै छोड्दैन। अनि त्यस राजाले चाहिँ आदेश दियो, उहाँलाई सुलीमा लगाइयो, लट्काइयो बाँधेर। अनि त्यसपछि चाहिँ तीर हान्नेहरूलाई भन्यो राजाले चाहिँ कि त्यसको नजिक गएर त्यसलाई तीर हान। र त्यस बेलामा त्यो राजाले उहाँलाई नजिक गएर तपाईँ तीर तानेर राख्नु। अनि राजाले फेरि प्रस्ताव राख्यो कि तपाईँ क्रिस्चियन धर्म स्वीकार गरिहाल्नुहोस् नत्र तिमीलाई मारिदिइन्छ। उहाँले भन्नुभयो हुँदै हुँदै हुँदैन, यो त म गर्नै सक्दिनँ, मैले इस्लाम धर्म छोड्नै सक्दैन। अनि त्यसपछि यस्तो भनेपछि डराएपछि पनि जब उहाँले मान्नु भएन भने उहाँलाई सुलीबाट चाहिँ खोलेर तल झार्यो। अनि झारेपछि एउटा चाहिँ त्यसले ठुलो भाँडा मगायो, मगाएर त्यसमा पानी हाल्नलाई भन्यो, पानी हालेर त्यसलाई पोलियो, पानीलाई पोलियो चाहिँ पोलेर एकदमै तताइयो पानीलाई।
अनि तताइसकेपछि दुईजना कैदी जुन मुस्लिम नै थिए, यिनी यहाँकै दलमध्ये थिए, दुईजनालाई ल्याएर त्यसै पानीमा ती दुवैजनालाई तताएको पानीमा, पलेको पानीमा हालिदियो। हालेपछि फेरि यहाँलाई डर देखाउनको लागि त्यसले गर्यो। अनि फेरि उसले भन्यो कि हेर, अहिले पनि तिमी क्रिस्चियन धर्म मानिहाल, नभए तिमीलाई यस्तै तिम्रो पनि यही दशा हुनेछ। उहाँले भन्नुभयो केही छैन। तर फेरि यो हेरेपछि उहाँले चाहिँ रुन थाल्नुभयो। त राजालाई भनियो कि उहाँ रुँदै हुनुहुन्छ। भनियो कि ल ठिक छ, रुँदै हुनुहुन्छ भने ल ठिक छ, उहाँलाई ल्याउनु फेरि मेरो अगाडि। फेरि उहाँलाई सायद उहाँ चाहिँ डर मान्नुभयो होइन, तर उहाँलाई जब राजाको अगाडि फेरि लग्यो त राजाले सोध्यो कि कुन कुराले तपाईँ रुनुभयो, डर लाग्यो मनमा, अहिले पनि तपाईँ स्वीकार गरिहाल्नुहोस् क्रिस्चियन धर्म, नत्र मैले फेरि तपाईँको यस्तै अवस्था हुन्छ, यदि स्वीकार गर्नुभयो भने तपाईँलाई मुक्त गरिन्छ र राजपाटमध्ये पनि तपाईँको उच्च चाहिँ एउटा दर्जा तपाईँलाई प्राप्त हुनेछ। भन्नुभयो कि होइन, मैले यसले डरले गर्दा मैले रुएको होइन, मैले यस कारण रुएको कि अल्लाहले मलाई मात्र एउटै प्राण दिनुभएको छ। यदि मलाई अल्लाहले, मेरो चाहना यो छ कि मेरो टाउकोमा जति कपाल छ त्यति मलाई अल्लाहले प्राण दिएको भए म एक एक गरी सबै अल्लाहको लागि मैले चाहिँ कुर्बान गरिहाल्ने थिएँ, दान चाहिँ बलिदान यसको दिइहाल्थेँ भने कति राम्रो हुने थियो। अनि त्यसपछि उहाँलाई चाहिँ त्यस अत्याचारी राजाले चाहिँ यस्तो गर्यो। फेरि उसले भन्यो कि तैपनि तिमीले मान्न तयार छैनौ भने ल ठिक छ, मेरो टाउको तिमी चुमिहाल अनि मैले तिमीलाई छोडिदिन्छु। अनि यस्तो भनेपछि अब्दुल्लाह बिन् ह़ुज़ाफा रज़ियल्लाहु अन्हुले त्यस राजाको टाउको चुम्नुभयो अनि त्यसले गर्दा त्यसले छोडिदियो। अनि आएर उहाँले जब नबी सल्लल्लाहु अलैहि वसल्लमलाई पुरै यो घटनाक्रमबारे, घटना पुरै चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमलाई आएर सुनाउनु भयो। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सहाबाहरू त्यहाँ एकत्रित भएका सहाबाहरूलाई भन्नुभयो, उहाँको के अरे उमर रजिल्लाहु ताला अन्हु, उमर रजिल्लाहु ताला अन्हुलाई जब आएर उहाँले यो घटना सुनाउनु भयो त उहाँले भन्नुभयो कि यहाँले चाहिँ सबै कैदीहरूलाई छोडाएर ल्याउनु भयो, त्यहाँको राजाको टाउको चुमेर, शिर चुमेर भने अब तपाईँहरू पनि यहाँको शिर चुम्नु। अनि यस प्रकार उहाँले चाहिँ पुरै खबर जब गर्नुभयो त सबै सहाबाहरूले जब उमर रजिल्लाहु ताला अन्हु भन्नुभयो कि तपाईँ सबैले उहाँको शिर चुम्नु पर्छ कि शिर चुमेर उहाँले छोडाएर ल्याउनु भएको छ। अनि प्रत्येक मुस्लिम, उमर रजिल्लाहु ताला भन्नुभयो कि हरेक मुसलमानको यो हक र अधिकार, हक छ कि त्यसले अब्दुल्ला इब्ने हुजाफा रजिल्लाहु ताला अन्हुको शिर चुमोस्। व आना अब्दाउ फकब्बला रासहु। उमर रजिल्लाहु ताला भन्नुभयो कि म सुरुवात मैले गर्छु। अनि उमर रजिल्लाहु ताला अन्हुले उहाँको शिर चुम्नुभयो अनि सबै सहाबाहरूले पनि उहाँको शिर चुमे। हाफिज जहबी रहमहुल्लाहले सियर आलामुन नुबलामा यसलाई वर्णन गर्नुभएको छ। र आउँछ यहाँको विषयमा कि उस्मान रजिल्लाहु ताला अन्हुको खिलाफतको कार्यकालमा यहाँको निधन भएको थियो।